कान्छा दाइको घरमा आइसकेको छु होइन। केटाहरू यहाँ काम गर्दैछन्। कृष्ण भाइ के छ तिम्रो हालखबर?
यत्तिकै तातेर सब मुख कान फुटाइदिन्छु कस्तो। यत्तिकै तातेर सब मुख कान फुटाइदिन्छु कस्तो।
So hello guys, welcome to my new vlog. So आजको ब्लगमा तपाईँहरूलाई स्वागत छ। अहिले चाहिँ म घरबाट पनि आइसकेँ झापा होइन। अहिले चाहिँ म झापामा छु। अहिले चाहिँ बिहानको 10:30 बज्न आँटेको छ। मैले खानासाना पनि खाइसकेँ, भाइले पनि खानासाना खाएर कलेज गइसक्यो। अहिले चाहिँ म फिलहाल रुमबाट पनि बाहिर आइसकेँ गाइज। आन्टी चाहिँ कपडा धुँदै हुनुहुन्छ, भाइ चाहिँ भर्खर कलेजबाट आएको रहेछ। नानी के गर्दैछ बाबु तिमी?
केही न केही।
पानीपुरी खाँदै रहेछ। ल ठिक छ, खाना खायौ?
अब खाने।
अहिलेको हाम्रो बाहिरको अवस्था चाहिँ यस्तो छ गाइज होइन। टक्कसँगले घाम लागिरहेछ, न्यानो बनाइरहेछ। अबको 1-1.5 घन्टा पछाडि चर्को घाम लाग्छ योभन्दा पनि, अनि गर्मी हुन थाल्छ, एकदम तातो होइन, पसिनै पसिना आउँछ। झापाको गर्मी कसलाई थाहा छ, कमेन्ट गर्नु होला के कति जाडो हुन्छ भनेर। जाडो होइन गर्मी। पसलको आन्टी चाहिँ कता जानुभयो मलाई थाहा छैन। आन्टी, ए आन्टी, आन्टी चाहिँ हुनुहुन्न अरे गाइज। सो गाइज अब चाहिँ हामी डाँडातिर जान लागेका छौँ, जाँदैछौँ होइन। भाइ र म अब टक्कसँगले जाउँ। हामी चाहिँ आधी बाटोमा आइपुगिसक्यौँ। अब 1 मिनट पछाडि हामी डाँडातिर पुगिन्छ, हाम्रो बानतिर। फाइनली गाइज हामी चाहिँ डाँडातिर पनि आइसकेको छौँ। भाइ चाहिँ अगाडि छ। यहाँ चाहिँ एउटा गाई चरिराखेको रहेछ। गाईलाई पनि त यसो घाँसफुस त खुवाउनु पऱ्यो नि त, तर के गर्नु, हरियो घाँस भए त खान्थ्यो होला। हरियो के अरे सुकेको घाँस कसरी खान्छ गाईले? नपत्याए हेर्नुहोस् त गाई, सुकेको घाँस रहेछ। अब त्यही सुकेको घाँस खान्छ बिचरा। अब यस्तो सुकेको घाँस खाएर यो गाई कहिले चाहिँ अनि मोटाउनु र कहिले चाहिँ यसले दुध दिन्छ त? के भन्छ त यो कुरामा?
बोका हेर्ने गाइज भन्छु, बोका हेर्ने गाइज भन्छु।
बोका। ल हामी चाहिँ आइसकेको छौँ डाँडातिर। अब एकदम चर्को घाम लागिरहेछ होइन। अबको हप्ता दिनभित्रमा झापामा यस्तो गर्मी बढ्छ, कुरै नगरौँ, वाइल्ड गर्मी हुन्छ है। अहिले चाहिँ म कालो भइसकेँ, भाइ पनि कालो भइसक्यो, किनभने हामी कालै बन्नको मान्छे हो नि त। त्यस्तो कालो त होइन, तर रातो रातो पनि होइन, सेतो पनि होइन, ठिक्कको काले काले निश्चल बस्नेत जस्तै।
कालै। मेरो चप्पलमा ग्रिप छैन, ब्ल्याङ्क लड्यो भने जिन्दगी गयो। म पनि भ्लगर भइदिएको ल। भान्साकोमा यो क्लिप आउँछ भन्ने ठुलो आश छ, होप आओस्। भन्दा चाहिँ यहाँ छन्, हामी फर्किँदैछौँ गाइज।
अहिले चाहिँ हामी रुम फर्किँदैछौँ गाइज होइन। एकदम गर्मी, एकदम हेर न गर्मी कस्तो छ आमामा। भाइ पनि पुरै सेकिसकेको छ पुरै घामले होइन। यस्तो गर्मी, यस्तो गर्मी, मासलाई झापामा त बस्नै मन लाग्न छोड्यो, मासलाई झापामा त बस्नै मन लाग्न छोड्यो। जाडोभरि त ठिकै थियो, राम्रै थियो होइन, चलिराखेको थियो, दिन कटिराखेको थियो। गर्मीमा दिन पनि कट्दैन, कट्नु त कट्छ तर मुस्किलले कट्छ क्या। यस्तो गर्मी झापामा बस्ने मान्छेहरूले चाहिँ भिडियो हेर्दै हुनुहुन्छ भने कमेन्ट चाहिँ ड्याङ कि ड्याङ हान्नु है। झापामा कुन ठाउँमा चाहिँ एकदम चिसो चिसो हुन्छ कमेन्ट गर्नु होला, त्यतै सर्नुपर्छ जस्तो छ। अब चाहिँ हामी रुम फर्किँदैछौँ, गर्मी धेरै भयो डाँडातिर। अब त उभिन पनि नसकिने भयो। पहिला पहिला त यसो चिसो चिसो हावा आउँथ्यो र आइन्थ्यो, अब त चिसो हावाभन्दा पनि बढी तातो हावा आउँदो रहेछ।
यो फुल चाहिँ फर्स्ट कमेन्टरलाई,
यो फुल चाहिँ फर्स्ट कमेन्टरलाई, जसले कमेन्ट गर्छ अनि त्यसको अनि कमेन्टमा चाहिँ फेरि ठेगाना सेगाना चाहिँ लेखेर जिल्लाको नाम लेखेर हाल्नु होला। म यो फुल
यो बुके त्यहाँसम्म आइपुग्नु पऱ्यो।
यो बुके त्यहाँ आइपुग्छ टक्क। अब चाहिँ हामी रुम पुगेर भेट्नुपर्छ है त गाइज। गाइज हामी रुम फर्किँदै थियौँ कि ठ्याक्कै हामीले बाटोमा कसलाई भेट्यौँ थाहा छ? बुढाबुढी मिलेका कमिलाले चिलेका, कति राम्रो जोडी, कति चाहिँ राम्रो जोडी छ भने नि के भन्नु र। के खाएको यो
स्याउ
स्याउ हो र यो?
हो, एप्पल।
ए एप्पल कता कता कहाँ छ, कहाँसम्म, के को लागि?
उतासम्म। त्यत्तिकै काम छ, काम गर्न।
भेना पनि पछि पछि दिदीको पछि नछोड्ने अब।
अँ, छोड्दिनँ।
भेना लभ स्टोरी छ नि मान्छे त। ए स्याउ चाहिँ कुहिन आँटिसक्यो यो।
त्यही त नि खाएको हो नि, कुहिन आँटेर।
लु लुवाम कि लुवाम खानु है यो चाहिँ।
ल।
भेना चाहिँ फेरि कहाँ बाङ्गिँदै हिँडेर? तपाईँ चाहिँ किन बाङ्गेको? के छ तपाईँको?
के छैन।
ओइ माया भनेको जुठो।
जुठो जुठो पनि खान्छ नि त मेरो।
माया।
भेना हिँडेको अहिले आउनु ल, ल भेना। सो फाइनली हामी रुम पनि आइपुगिसक्यौँ होइन। भाइ चाहिँ यहाँ छ टक्कसँगले सुतिरहेको छ, गर्मी एकदम भएछ क्या हो, लास्टै गर्मी छ क्या गाइज। हेर न मैले आउने बित्तिकै मुख पनि धोइसकेँ, भोक पनि अति लाग्यो होइन। अब छक्कसँगले बाहिरबाट चटपटे किनेर लिएर आउनुपर्छ अनि चटपटे खानुपर्छ। फाइनली हाम्रो चटपटे पनि आइसकेको छ, देख्न सक्नुहुन्छ। भाइ चाहिँ यहाँ धमाधम गम के गम खाएको खाइछ, टक्कसँगले खाइदिउँ कस्तो हुन्छ चाखौँ।
बब्बाल दामी, तर पिरो चाहिँ अलिक बढी भयो जस्तो लाग्यो है।
खोर्सानी कडा र
भाइलाई खोर्सानी कडा लाग्यो, मलाई त झन् औडा। तर चटपटे स्पेसल छ है। भाइको कलेज जाने बेला नि भइसकेछ। आज चाहिँ भाइको 1 बजेको क्लास छ अरे। 1 बजेको क्लास चाहिँ किन?
प्र्याक्टिकल मात्रै बाँकी छ।
आज प्र्याक्टिकल मात्र रहेछ, कलेजले बोलाएको रहेछ प्र्याक्टिकलको लागि। भाइ चाहिँ अब अहिले 12 बजिसकेको छ, अब 1 घन्टा पछाडि कलेज जान्छ। त्यही भएर हामीले अहिले खाजा खाएको। अब अहिले खाजा खाएपछि त बेलुका एकैचोटि खाना खाँदा हुन्छ नि त। तर चटपटे चाहिँ मारा पिरो रहेछ क्या, औडा रहेछ यार गाइस, औडा गाइस, पिरो चाहिँ औडा रहेछ यार, औडा औडा औडा। यहाँबाट पिरो भएको यहाँ कानमै पुग्यो ट्याक्कै। म भाइको जिब्रो निकालेको छ गाइस, हेर्नु पिरो भएर।
बिगाडा चलायो यार कलेज जानु भनेको।
मैले आन्टीलाई ठिक्क पिरो हाल्नु है आन्टी, थोरै थोरै हल्का नर्मल खाने भनेको, वाइल्ड हालिदिनु भएछ आन्टीले त। बा हेर्नु त आन्टी, यहाँबाट छिरेर यहाँबाट निक्लियो पिरो। तर मिठो चाहिँ मिठो थियो, पिरो चाहिँ अलिक खोर्सानी कडा रहेछ, थोरै हाले पनि धेरै पिरो लाग्ने होइन। अरू त त्यस्तै हो गाइस, अब पानी सानी लिएर आउनुपर्छ। यो आन्टीको प्लेट पनि बाहिर पुऱ्याइदिनुपर्छ, अनि यो बोतलमा पनि पानी लिएर आउनुपर्छ। सो गाइज फाइनली खाजासाजा पनि खाइसक्यो, भाइको पनि कलेज जाने बेला भइसकेछ है। भाइ चाहिँ यहाँ टक्कसँगले लुगा फेर्दैछ, कलेजको ड्रेस लगाउँछ अनि टक्कसँगले जान्छ। आज भाइको प्र्याक्टिकल छ कलेजमा। अब यहाँ को आयो ढकढक पार्दैछ होइन, भाइको साथी आयो जस्तो लाग्यो। यहाँ हेरौँ है त को आएछ,
काले काले
काले आएछ गाइज। भाइले चाहिँ ड्रेस पनि लगाइसकेको छ होइन, भाइ पनि अब रेडी भइसकेको छ कलेज जानुको लागि होइन।
के भन्नु
भाइले चाहिँ पैसा माग्दैछ आज प्र्याक्टिकलको लागि, यसो के को लागि पैसा भन त?
यसो हिँड्दै जानुपर्छ कि खाँदै?
ए अलिक टाढा आज चाहिँ भाइको कलेजमा
यहाँबाट लगभग त्यहाँबाट 1.5 किलोमिटर, यहाँबाट 1 किलोमिटर, 2.5 किलोमिटर, 3 किलोमिटर झन्डै हिँड्नुपर्छ।
3 किलोमिटर झन्डै हिँड्नुपर्छ अरे। भाइलाई पैसा अब गाडी भाडा त दिनु पऱ्यो नि त।
मलाई टेन्सन भनेको नि, अहिले खोलामा 10 मिनट हिँड्दाखेरि यहाँ आएर सुत्यो, अब 2.5-3 किलोमिटर कसरी हिँड्नु कुरो छ क्या यहाँ।
किन हिँड न 3 किलोमिटर जाने,
हेँ अनि गाह्रो छ नि त हौ भान्जा, आफै सोच न, 100 मात्रै
100 मात्र कि 100भन्दा बढी? गाइज भाइले पैसा दिइसकेँ होइन।
गएको ल।
ल अब राम्रोसँगले प्र्याक्टिकल स्याक्टिकल दिन्छ भाइले, अनि भरे आउँछ एकैचोटि। अब चाहिँ भाइहरू कलेज पनि अब गइ नै हाले होइन। अब उनीहरू कतिखेर भरे 4-5 बजीतिर आउँछन्। अब हामीले भिडियो यहीँ टुङ्ग्याउनु पर्ने हुन्छ। अब भिडियो राम्रो लागेमा भोलि पनि भिडियो आउँछ, हेर्नु होला है। भिडियोलाई like, comment, share and subscribe गर्नु नभुल्नु होला गाइज। सो आजको लागि यति नै, बाई।